राजीनामा नदिए पनि हुन्छ प्रचण्डले, किन दिने? पेलेर लिएर जाने, जो जोसँग हुन्छ एक्लै चाहिँ आफ्नो ढङ्गले आफ्नो सरकारको चाहिँ दिए दिन्छन्, नदिए दिँदैन, समर्थनमा आउने जतिलाई दिएर जाँदा पनि हुन्छ। यो देशका बाँकी रहेका फाइलहरू खोल्न आएका हुन् कि होइन? शेरबहादुर देउवाले आफ्नै नाममा जोडिएका चाहिँ कतिपय कुराहरू, आरजु राणासँग जोडिएका कुराहरू त्यही सरकारमा बसेर पुरा गरिदिउन् न। हामीलाई किन चाहिएको छ सरकार? हामीले हाम्रो नेतृत्वमा किन हामीले बाध्य भएर प्रचण्डले घोक्रे ठ्याक लाएर थुनु किन भन्नु? उनीहरूका गल्ती गरेका पात्रहरूलाई सबै उनीहरूले लिएर गएर थुनुन् न। उनीहरू पनि भ्रष्टाचार विरोधी हुन् है। सामाजिक सुशासन र सामाजिक न्याय, सुशासन र समृद्धिको लाइनमा काङ्ग्रेस पनि छ, एमाले पनि छ, रासोपा पनि छ, अर्को पनि छ भन्ने कुराको लाइन लिएर त आखिर हामीले सुरुवात गरे हो। त्यो आगो हामीले बालेका छौँ, भ्रष्टाचारको आगो। दाउरा जसले थपे पनि हुन्छ, काङ्ग्रेसले थपे पनि थप, एमाले थपे पनि थप, राष्ट्रिय स्वतन्त्र पार्टीले थपे पनि थप, लैजाऊ। आखिरी यही नगरिकन हुँदैन। जनतालाई यदि काम गरेको विश्वास दिने हो भने नारायण काजी श्रेष्ठ र प्रचण्ड प्रधानमन्त्रीले निर्देशनमा नारायण काजी श्रेष्ठले गरेका एक्सनहरू अर्को गृहमन्त्री आएर पुरा गरेर त्योभन्दा बढी काम नगरेसम्म अब जनताले पत्याउनेवाला छैनन्। तिम्रा ती नाटक हुन्, सबै कुराहरू फाइल चेन्ज गर्ने र फाइल खोल्न सकेनौ, तिमीले क्रान्तिकारी बाटो लिएनौ भने हामी जतिको क्रान्तिकारी, हामी जतिको जनतालाई काम गर्ने मान्छे कोही पनि होइनन् भन्ने कुरा त सामान्य जनताले पनि थाहा पाउँछ।
साथ दिनुहुन्छ सरकारले राम्रो काम गर्यो भने अब बन्नेवाला।
ठिक छ, हामी त भनेको छौँ त, हाम्रो जति पनि हामीले चाहिँ संविधान बनाउन हामीले बल गऱ्यौँ, हाम्रो रगत बगेको छ होइन, हामीले चाहिँ अङ्गभङ्ग भएका छौँ, हाम्रा बेपत्ता घाइते छन्। आज चाहिँ तपाईँको शान्ति प्रक्रियाको अन्तिम पाटो चाहिँ तपाईँको बेपत्ता छानबिन आयोगहरू टुङ्गिन बाँकी छ, कानुन प्रक्रिया पुरा गर्न बाँकी छ। हामी त्यही पुरा गर्नलाई यिनीहरूसँग लालाई म्याउ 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 गरेर पास हुन्छ कि सहमतिबाट टुङ्गिन्छ कि टुङ्गिन्छ कि भनेर हामीले धेरै आशा गऱ्यौँ। तर टुङ्ग्याउने कुरा नगर्दा नगर्दै उनीहरू बसेर टुङ्ग्याउ न त। नेपाली काङ्ग्रेस यो देशको चाहिँ गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा शान्ति सम्झौता भएको हो होइन। सुशील कोइरालाले संविधान घोषणा गर्दाखेरि सुशील कोइरालाको नेतृत्वमा संविधान घोषणा भएको छ। यो कुरालाई त कार्यान्वयन गरेर जानलाई त अब बनेका ऐन कानुनहरू बनाउनु पनि पर्ने होला, सामाजिक न्याय गर्न अगाडि बढाउनु पर्ने होला, सुशासन दिन पर्ने होला, समृद्धिमा त्यतिकै गफका भरमा त गइँदैन होला, योजना चाहिन्छ होला, कार्यान्वयन चाहिन्छ होला। तपाईँको कार्यक्रम, नीति, कार्यक्रम, योजना, भिजनहरूलाई कार्यान्वयन गर्ने कुराहरूमा यदि उहाँहरूले गर्नुहुन्छ भने हाम्रो त ठेक्का भने त छैन त। नेकपा माओवादी केन्द्र मात्रै त्यस्तो मसिया हो जसले मात्रै परिवर्तन सम्भव छ, अरूले गर्न सक्दैन हामीले भनेको छ। गर, सबैले गर, तर गर्न चाहिँ पर्यो नि त। गर्ने कि नगर्ने? नगरे आफै सिद्धिने हो। काङ्ग्रेसले अबको युवा, अबको जनतालाई काङ्ग्रेसले चाहिँ अब साँच्चै माओवादीले अस्ति भर्खर आफ्नै सरकारमा, उसैको भनौँ न, काङ्ग्रेसको पनि सरकारमा हामी थियौँ नि त, अघिल्लो सरकारमा टोपबहादुर रायमाझी र बालकृष्ण खाँड समेतलाई लगेर थुन्ने बेलासम्म गरेको लाइनलाई अझ अझ ढङ्गले चाहिँ अझ बढी बढी ढङ्गले चाहिँ अगाडि बढाउने कुरामा उसले अगाडि जान्छ भने कि हामी नै चाहिँ तर यिनीहरू कसरी मिल्दैछन् भन्ने कुरा त आखिरी केसको एउटा फाइल खोल्दै गर्दा अब थुन्छ अरे हाम्रा ठुला नेता होइन, नाम चलेका नेता जेल जान पर्छ अरे, त्यसलाई जोगाउनलाई अदालतमा गएर चाहिँ के अरे चाहिँ अदालतका न्यायाधीश चेन्ज गर्नुपर्छ, प्रहरी प्रशासनका सिआइबीका नेतृत्वहरूलाई चेन्ज गर्नुपर्छ, सत्ता कायापलट गर्नुपर्छ। यो हामीले लुटेको लुटको स्वर्ग चाहिँ अब बचाइराख्नुपर्छ, सत्तामा गएर लुटको स्वर्गलाई बचाइराख्नुपर्छ भन्ने मकसदका साथ आज तपाईँको दुईटा पार्टीको स्वार्थ मिलेर उनीहरू आज एकातिर चाहिँ सरकारतिर जाने र जसले चाहिँ यी भ्रष्टाचारीहरूलाई साइड लाउने, कारवाही गर्ने, अपराधीहरूलाई अपराधकरण गरेको उसमा चाहिँ अपराधीहरूलाई कारवाही गरेर चाहिँ कठघरामा उभ्याउँदै गर्दा उभ्याउन खोज्ने मान्छेलाई बाहिरपट्टि पार्ने, जसै एउटा त्यसलाई चाहिँ जोगाउनु पर्छ भन्ने मान्छे सत्तामा पुगेर यो अर्को खालको मञ्चन गरेका कुरा हाम्रो लागि हामीले के देखाइदियौँ भने आखिरी दुधको दुध र पानीको पानी चाहिँ तपाईँको बनाइदिनु भएको छ नि त। नारायण काजी श्रेष्ठले एउटा चाहिँ अडानमा चाहिँ अध्यक्ष कमरेड प्रचण्ड र नारायण काजी श्रेष्ठ लाग्दाखेरि देशका ठुल्ठुला ठुलादेखि सानासम्मका भ्रष्टाचारीहरू, सुदखोरहरू, तस्करहरू, मानव तस्करहरू, यी सबै खालका मान्छेहरू भागारे भाग बनाइदिनु भएको कुरा त सत्य हो। र त्यो भागारे भाग हुँदै गर्दा जनताले के देखेका छन् भने कसले गर्न चाहेको छ, को हो अपराधी, कसले गर्न नचाहेको हो, को यो देशको चाहिँ साँच्चै देशको जनताको आर्थिक राजस्वहरू लुटेर दोहन गरेर खान अपचलन गर्न को तयार भएको छ र कसले जनतालाई साँच्चै ढङ्गको काम गर्न दिन चाहेको छ भन्ने कुराको बिचमा हामीले यो एक वर्षको बिचमा अपरेसन गऱ्यौँ, चिरफार गऱ्यौँ, जनतालाई सुसूचित गऱ्यौँ, सूचना दिने कामहरू हामीले गर्न सफल भएका छौँ। माओवादी कहिले पनि सकिँदैन, किनभने मार्क्सवाद, लेनिनवाद, माओवाद, प्रचण्ड पथको बीच विचार
तपाईँलाई थाहा छ 82 सम्म माओवादी सकिन्छ भनेर चाहिँ विश्लेषकहरूले भनिसकेका छन्।
यिनले त उहिले भनेका, यिनले लगानी गरेको आधारले त हो भने त हामी त जिरो उहिल्यै हुनुपर्थ्यो। यिनको लाइन 70मै सिद्ध्याउने थियो, यिनको लाइन जनयुद्धमै सिद्ध्याउने थियो, मारेर सिद्ध्याउने थियो, सकेनन् कोही। यिनका त आखिरी ती पुरेत कर्मकाण्डी पण्डितहरू त यस्तै खालका मिडियामा बसेर त फलाक्न त 20 वर्षदेखि अनवरत फलाक्दै फलाक्दै होइन, जनयुद्ध सफल हुँदैन रे, जनआन्दोलन सफल हुँदैन रे, राजतन्त्र अन्त्य हुँदैन रे, गणतन्त्र आउँदैन रे, संविधान सभा बन्दै बन्दैन रे, पहिलो संविधान सभा मर्यो, दोस्रो संविधान सभा चुनावै हुँदैन रे, दोस्रोचोटि संविधान सभा घोषणै हुँदैन रे, अब बल्ल बल्ल संविधान बन्यो तपाईँको चाहिँ त्यसलाई कार्यान्वयनमै जाँदैन रे होइन, तीन तहको सरकारको चुनावै हुँदैन रे, चुनाव पनि भयो, सबै गरेर आज चाहिँ तपाईँको जाहिर खाएर सुट प्यान्ट लाएर वडा सदस्यदेखि वडा अध्यक्ष, मेयर, सांसद, मन्त्री, राष्ट्रपति, उपराष्ट्रपति सबै खालका यही व्यवस्थाले सिर्जित गरेका प्रशासन होइन, तपाईँको कर्मचारी प्रशासनदेखि लिएर बढुवा हुने कुराहरू कतिले खायो होलान्, बढुवा आफ्ना ठाउँ रहे।
दर्शकवृन्द नमस्कार, सम्पूर्ण मिडियामा स्वागत छ। यति बेला नेपालको राजनैतिक माहौल एक हिसाबले उथलपुथल भएको छ। नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाली काङ्ग्रेस बीच सत्ता समीकरणको लागि सहमति जुटेको छ। यससँगै पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार यति बेला लगभग आउट भएको जस्तो हामीले अनुभूति गरेका छौँ, हेर्न भने बाँकी छ। यसै बीचमा यो रातारात जसरी नेपालको सबैभन्दा ठुलो राजनैतिक दल र दोस्रो राजनैतिक दल बीच कसरी यो माहौल निर्माण भयो, कसरी एमाले र काङ्ग्रेस मिलेर सरकार गठन गर्दैछन् त, यो माहौल आउनुको पछाडि कारण के छ त, यसैसँग सम्बन्धित रहेर आज हामी कुराकानी गर्दैछौँ। आज हामीमाझ हुनुहुन्छ माओवादी केन्द्रका शक्तिशाली युवा नेता, मजदुर नेता, लोकप्रिय नेता जीपी धिताल, गुरुप्रसाद धिताल हुनुहुन्छ। उहाँलाई स्वागत छ।
धन्यवाद। यो सम्पूर्ण मिडियाका साथीहरू मार्फत आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा म न्यानो नमस्कार गर्न चाहन्छु, हार्दिक अभिवादन गर्न चाहन्छु, लाल सलाम गर्न चाहन्छु।
तपाईँ त पुष्पकमल दाहाल प्रचण्ड निकट एकदमै जुझारु युवा नेता होइन, सत्ता त तपाईँहरूको गयो
हजुर हजुर, खैर केही छैन। हामीले राष्ट्रियता, जनतन्त्र र जनजीविका मुद्दा हिजो धेरै कडाइका साथ, दुःखका साथ हामीले आर्जेर ल्याएको चिज हो। आज त्यो खोज्नको लागि चाहिँ यत्रो 20औं वर्ष उनीहरूले पापड बेलिरहेका पात्रहरू हुन्, कङ्ग्रेस, एमाले लगायतका जो परिवर्तनको पक्षधर भन्दा बाहिरपट्टि परिवर्तनलाई स्वीकार गर्न नसकेका दलहरू जहिल्यै पनि हाम्रो घेराबन्दीमै थिए। हामीलाई घेराबन्दी गर्ने अनि सत्तामा जाने। अब अहिले त झन् चोटिलो के भइदियो भने उनीहरूले सिद्ध्याउन चाहन्थे, तर जनताले जे जे जति नै सिद्ध्याउन चाहँदा चाहँदै पनि जिरो बनाउन चाहेको पार्टीलाई नेपाली जनता, नेपाली परिवर्तनका पक्षधरहरू जसले लडेका थिए, सङ्घर्ष गरेका थिए, रगत बगेको थियो, अङ्गभङ्ग घाइते भएर चाहिँ जिहाद छेडेर आएका जनताले 32 सिट दिएर पनि त्यो 32 सिटे पार्टीले यत्रा ठुल्ठुला 89 सिटे र 79 सिटे पार्टीको काँधमा बसेर जसरी माउतेले हात्तीलाई चाहिँ दौडाउँदा चाहिँ दौडाउँदै गर्दा त्यो पनि चान्चुने तरिकाले होइन, एक वर्षको बिचमा चार चारचोटि विश्वासको मत दिन लगाए। त्यहाँ पनि सजिलो सकस सजिलो तरिकाले यिनले हामीलाई समर्थन गरेको त थिएन, तर पनि सकसका साथ चार चारचोटिसम्म विश्वासको मत लिन लगाएर पनि हाम्रो चाहिँ जुन गठबन्धन सरकारले, अध्यक्ष कमरेड प्रचण्डले, अहिलेको चाहिँ के अरे सम्माननीय प्रधानमन्त्री प्रचण्डले धेरै ठुल्ठुलो भीमकाय कामहरू गरिदिनु भयो, जो यिनीहरूको टाउको दुखाइको विषय थियो। र विभिन्न खालका ठुल्ठुला भ्रष्टाचारका केसहरू जस्तो मिटर ब्याजीहरूलाई कानुन बनाएर कारवाही गर्न उनीहरू दिन चाहँदैनथे, कानुन बनाएर कारवाही गराएरै छाड्नुभयो। त्यसै गरी मानव तस्कर सुदखोरहरूलाई पनि कारवाही गर्न उनीहरू मन थिएन, जान दिँदैनथे। उनीहरूका मान्छेहरू थुप्रै पर्नेवाला थिए, पर्थे, अझै पनि लाइन लाएर पर्नेवाला छन्, डर उनीहरूलाई त्यहीँनिर छ। ती मानव तस्कर र सुदखोरहरूको बारेमा कडाइका साथ कारवाही गर्ने कुरा, कानुन बनाएर कारवाही गर्ने कुरा, डटेर सामना गर्ने कुराले नै उनीहरूको टाउको दुखाइको विषय थियो। त्यसमाथि पनि अहिले त अब यो गिरिबन्धु टी स्टेटका कुराहरू, 10,000 करोडको कुराहरू, 10,000 हजारौँ बिघा चाहिँ सयौँ बिघा जग्गाको फाइल ओपन हुने कुरा अन्तिम अन्तिम चरणमा पुगिसकेपछि उनीहरूले आफ्ना मान्छेहरूलाई बचाउनलाई यो देशका प्रतिनिधि पात्रहरू, यो देशका चाहिँ सुदखोरहरू नै जेल जानुपर्ने परिस्थिति सिर्जना हुँदै गर्दा उनीहरूको यो घेराबन्दी अहिले अब मिल्दै नमिल्ने, कहिल्यै मिल्न नसक्ने मान्छेहरू पनि आज हाम्रो विचारको विरुद्धमा एक ठाउँमा पुगेका छन्।
होइन। राजनीतिमा चतुर खेलाडी प्रचण्ड, जस्तो सुकै चाहिँ अन्तरसङ्घर्ष, जस्तो सुकै परिघटनामा पनि खेल्न सक्ने प्रचण्ड आज यस्तो माहौल निर्माण हुँदा पनि किन निरीह बन्नुभएको हो खास?
हजुर, निरीह होइन, किनभने निरीह त त्यो नेपालको संसदीय व्यवस्थामा हङ पार्लियामेन्टमा सङ्ख्या नै ठुलो कुरो हुन्छ र त्यो सङ्ख्यालाई हामीले हुनसक्छ तिनीहरूलाई कति समयसम्म जनताको पक्षमा सदुपयोग गर्ने भन्ने कुरामा प्रचण्डले काम गर्दाखेरि चतुर भएको हो। हामीले जनतालाई हिजो घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्य सम्प्रभुता, मौलिक हकका कुराहरूलाई कार्यान्वयन गर्नलाई त्यही संसद चाहिँ सबैभन्दा बढी सङ्ख्या सके त हामीलाई जनताले दिन पर्थ्यो। हामीले चाहिँ हाम्रो जसको विचार उसैको नेतृत्व हुनलाई जनताले नदिइसकेपछि अब उनीहरूलाई दिएपछि उनीहरूको मत पनि त प्रयोग गरेर त्यहाँ चाहिँ जनताका डेलिभरी दिनको लागि, कतिपय संविधान बनाउनको लागि, ऐन कानुन बनाउनको लागि उनीहरूको सङ्ख्या पनि चाहिने भएको हुँदा उनीहरूसँग सक्ने जति मिलेको हो। हामी लाचार भएको होइन, हामी निरीह पनि भएको होइन। हामी हाम्रो मात्रै जनताले हामीलाई मात्रै एक मानाको सरकार, एकल सरकार बनाउने मत नदिइसकेपछि विचार मिल्दा हाम्रो गणतन्त्र स्वीकार गरेकाहरूसँग, सङ्घीयता स्वीकार गरेकाहरूसँग, संविधान घोषणा गर्दाखेरिकासँग र विस्तृत शान्ति सम्झौताका 12 बुँदे समझदारीका सहयात्रीसँग मिल्दाजुल्दा विषय बनाएर हामी अगाडि बढेको हो।
होइन, अहिले जसरी तपाईँको चाहिँ अब पुरै कार्यकाल प्रचण्ड नै प्रधानमन्त्री बन्ने जुन किसिमको एउटा हल्ला माहौल थियो नि, एकाएक यो परिवर्तन यसरी रातारात सहमति जुट्नको कारण ठ्याक्कै तपाईँ त एकदम स्पष्ट बोल्ने व्यक्ति, ठ्याक्कै खुलाइदिनु पर्यो, कारण के छ?
कारणहरू मैले अघि नै पनि जोडेँ, धेरै कुराहरू जो सामाजिक न्याय, सुशासन र समृद्धिका कुरामा सम्माननीय प्रधानमन्त्री प्रचण्डको कुनै सौदाबाजी रहेन। चाहे अब त्यो आफ्नै पार्टीको सभामुख जस्तो कृष्णबहादुर महरालाई त राजीनामा दिन लगाएर जेलमा जानलाई चाहिँ अनुरोध गर्ने अध्यक्ष कमरेड प्रचण्डको लागि अरू पार्टीका सुदखोर भ्रष्टाचारीहरूलाई लगेर जेल हाल्नु कुनै ठुलो कुरो थिएन, छैन, हुँदैन। काम गर्ने हो, जनताको लागि काम गर्ने हो भने हामी काम गर्ने हो भनेरै आएको हो, हामीले काम गर्नुपर्छ भनेर हामी आफ्नो पार्टीभित्रका गद्दारी गरेका, गलत गरेका पात्रहरूलाई त लगेर जेल हाल्न सक्ने प्रचण्डको अगाडि अरू पात्रहरू, अरू ठुला पार्टीका राजनीतिक दलका ठुला ठुला नेता, शीर्ष शीर्ष नेताहरू पनि त्यहाँसम्मको चाहिँ लाइनमा पुग्ने अवस्था भएपछि र प्रचण्ड ब्याग नगर्ने र सौदाबाजी नगर्ने अवस्था बनिसकेपछि उनीहरू काम गर्नको लागि भन्दा पनि ती पात्रहरूलाई जोगाउन सकिन्छ कि अस्थायी न्यानो, अस्थायी समाधानको लागि उनीहरू केही समय भए पनि हामी बाहिर रहन सक्छौँ कि, हामी जोगिन सक्छौँ कि, सत्ता प्रयोग गर्न सक्छौँ कि। सत्ता त आखिर उनीहरूसँगै छ नि त। आज न्यायपालिका उनीहरूको हातमा छ, कर्मचारी प्रशासन उनीहरूको हातमा छ, होइन, तपाईँको चाहिँ पुलिस प्रशासन पनि आज उनीहरूको हातमा हुँदै गर्दा पनि अध्यक्ष कमरेड प्रचण्डले, हामी नेकपा माओवादी केन्द्रले यति धेरै काम गरेर आउने कुरा त हाम्रो लागि त धेरै ठुलो परिवर्तनलाई संस्थागत गर्ने कुराहरू, जनतालाई देखाइदिने कुराहरू, अरू केही गर्न सकिएन छ भने पनि ल अरूले मानौँ के पनि होइन, यो सब कपो के अरे चाहिँ तपाईँको यो स्टन्टबाजी भन्नु पनि भने आन, तर हाम्रो लागि हामीले के देखाइदियौँ भने आखिरी दुधको दुध र पानीको पानी चाहिँ तपाईँको बनाइदिनु भएको छ नि त। नारायण काजी श्रेष्ठले एउटा चाहिँ अडानमा चाहिँ अध्यक्ष कमरेड प्रचण्ड र नारायण काजी श्रेष्ठ लाग्दाखेरि देशका ठुल्ठुला ठुलादेखि सानासम्मका भ्रष्टाचारीहरू, सुदखोरहरू, तस्करहरू, मानव तस्करहरू, यी सबै खालका मान्छेहरू भागारे भाग बनाइदिनु भएको कुरा त सत्य हो। र त्यो भागारे भाग हुँदै गर्दा जनताले के देखेका छन् भने कसले गर्न चाहेको छ, को हो अपराधी, कसले गर्न नचाहेको हो, को यो देशको चाहिँ साँच्चै देशको जनताको आर्थिक राजस्वहरू लुटेर दोहन गरेर खान अपचलन गर्न को तयार भएको छ र कसले जनतालाई साँच्चै ढङ्गको काम गर्न दिन चाहेको छ भन्ने कुराको बिचमा हामीले यो एक वर्षको बिचमा अपरेसन गऱ्यौँ, चिरफार गऱ्यौँ, जनतालाई सुसूचित गऱ्यौँ, सूचना दिने कामहरू हामीले गर्न सफल भएका छौँ।
त्यही त यो जुन फाइलहरू चाहिँ प्रचण्ड नेतृत्वको सरकारले खोल्यो नि, फाइलहरू खोल्ने ठुल्ठुला मान्छेहरू जोडिने बित्तिकै त्यो फाइलहरू चाहिँ अध्ययन रोकिने भन्ने कुराहरू आरोप पनि लागिराखेको छ।
हजुर हजुर।
वास्तवमा हो त्यस्तो सरकारले गर्न नसकेको हो?
अब मैले अघि नै भने
जस्तै बालुवाटार जग्गा प्रकरण, नक्कली भुटानी शरणार्थीदेखि लिएर थुप्रै काण्डहरू छन् जुन चाहिँ निष्कर्षमा अझै पनि पुग्न सकेका छैनन् कि।
नेपाली जनताले धेरै राम्रो खालको काम चाहेको हो भने हामीले पटक पटक भन्ने गरेका छौँ, जसको विचार उसैको नेतृत्व हामीलाई दिनुहोस् नेतृत्व गर्न भनेका थियौँ हामीले, तर दिएनन् जनताले। उल्टो त कसलाई बनाइदिए त भन्दा यो देशको सबैभन्दा सुदखोरहरू, सबैभन्दा मानव तस्करहरू, सबैभन्दा भ्रष्टाचारी जसका पार्टीमा छन् उही पार्टीहरूलाई पुरस्कार दिए जसरी गरेर चाहिँ भोट दिए, ठुलो पार्टी बनाइदिए। हामीसँग सङ्ख्या कम छ, सङ्ख्या कम भएको पार्टीले यो त ठुलो एउटा हाम्रो घाँटीभन्दा पनि ठुलो हड्डी निलेको हो, किनकि उनीहरूसँग सत्ता छ। आज चाहिँ तपाईँको न्यायपालिकाको सत्ता उनीहरूसँग छ, आज कर्मचारी प्रशासन कार्यपालिकाको सत्ता उनीहरूसँग छ, आज चाहिँ तपाईँको संसदको सङ्ख्या सिट सङ्ख्या पनि उनीहरूसँग बढी हुँदै गर्दा एउटा प्रधानमन्त्रीले सामान्यत कार्य चाहिँ तपाईँको चाहिँ एउटा प्रधानमन्त्रीले चाहँदाखेरि योभन्दा बढी काम गर्न सक्ने कुरा थिएन। जति गऱ्यौँ हामीले क्रान्तिकारी कार्यदिशा भएकै कारणले गर्दा सफल भयौँ। त्यो पनि तिनीहरूलाई ल्याएर तिनीहरूकै नेतृत्वमा तिनीहरूलाई सँगै राखेर तिनीहरूको चाहिँ समर्थन लिएर तिनीहरूकै नेतृत्व लिएर थुन्ने कुरा, जस्तो चाहिँ तपाईँको बाल्किना खाँड जस्ता मानव तस्करहरूलाई लगेर थुन्दाखेरि, टोपबहादुर रायमाझी जस्ता मानव तस्करहरूलाई थुन्दा उनीहरूलाई लिएर उनीहरूको समर्थन सङ्ख्या लिएर त्यहाँ दिँदै गर्दा, जस्तो बालुवाटार जग्गा प्रकरणमा पनि हामीले त लया हो नि त। आज चाहिँ तपाईँको तिनीहरू त्यहाँ सत्ता, त्यसो भए त न्याय प्रशासनले 3 दिनभित्रमा चाहिँ 3 दिनभन्दा बाहिर भित्र बस्न नपर्ने होइन, अरुण चौधरी जस्ता माफियालाई भित्र बस्न नपर्ने, केस लाग्न नपर्ने, छानबिन गर्न नपर्ने, ठुल्ठुला मान्छे गयो भने भित्र जेलमा हतकडी लाएर लान नपर्ने, बाहिर लगेर चाहिँ हस्पिटलको बेडमा लगेर सुताएर उपचार गराउनु पर्ने, यस्ता यस्ता पात्र र प्रवृत्तिहरूले चिठी काटेर पत्रकार काटेर उनीहरूले चाहिँ उन्मुक्ति दिने उनीहरूको सत्ताको बावजुद पनि हामीले यति धेरै कामहरू गर्न सक्यौँ कि यो त हाम्रो लागि गर्वको विषय हो।
त्यो त यति बेला सहकारी प्रकरण, त्यसै गरी गिरिबन्धु टी स्टेटको फाइल खोल्ने हल्ला, त्यसै गरी अहिले भर्खरै एमालेका उपाध्यक्ष रामबहादुर बादलका छोरा प्रतीक थापा नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ, त्यसै गरी बेचेन झा जस्ता व्यक्तिहरू पक्राउ प्रकरण र अहिलेको सत्ता समीकरण कतै न कतै कनेक्सन भएको भन्ने हल्ला पनि छ।
हजुर हजुर।
के लाग्छ यहाँलाई?
अब पक्कै काम त ढिलो चाँडो हुनुपर्छ। हेर्नुहोस्, हामीले हुन सक्ला एकैचोटि त्यो चाहिँ घाब्रा घुब्रो त्यो आरीले घोप्टे जस्तो एकैचोटि काम गर्न त सक्दैन थियौँ। हाम्रो सङ्ख्या सिट सङ्ख्याले संसदको जनताले दिएको मतको मतभारको कारणले गर्दा हामीले जनताले अपेक्षा गरे जति सबै खालका कुरा यही संसदमा यही सरकार भएको बेलामा सबै एकैचोटि डेलिभरी गर्न सक्छौँ, सबैलाई दुधको दुध पानीको पानी बनाइसक्छौँ, सबै भ्रष्टाचारीहरूलाई जेल लगेर हालिसक्न सक्छौँ होइन, सबै चाहिँ तपाईँको मानव तस्करहरूको अथवा चाहिँ जति पनि नेपालमा डम्पिङ र पेन्डिङ भएर आएका जति पनि विषयहरू छन् त्यो यही प्रचण्ड अहिले चाहिँ 32 सिटे प्रचण्डले 32 सिटको सङ्ख्यामा यत्र ठुल्ठुला भीमका पार्टीहरूसँग सहकार्य गर्दै प्रधानमन्त्री बनेको बेलामा यी सबै कुरा केसहरू जनतालाई सबै कुरा डेलिभरी गर्न सम्भव थियो त भन्दा त्यो सम्भव थिएन। तरै पनि हामीले गर्ने कुरा चाहिँ ढिलो चाँडो हामी गर्छौँ भनिराखेकै छौँ, आज पनि गर्छौँ। यो त मैले पहिला पनि भनेको छु, यो केन्द्रमा मात्रै छ, यो केन्द्रमा मात्रै जतिवटा फाइल रेडी छन् आज नाम कसका छन् जनताले त देख्न पाए नि त। जति पनि आज वाइट बडीका कुराहरू, तपाईँको चाहिँ अडियो टेपका कुराहरू होइन, तपाईँको चाहिँ के अरे स्वास्थ्य सामग्री खरिद प्रकरणका कुराहरू, तपाईँको चाहिँ गर अरू यही गिरिबन्धु टी स्टेटका कुराहरू, जति पनि भ्रष्टाचारको केसहरू आज जनताले कसको पार्टीका नेताहरू सबभन्दा बढी मुछिएका रहेछन् त भन्ने कुरा त हामीले त सुरुवात गरेको सामाजिक न्याय, सुशासन र समृद्धिको यात्रा सुरुवात गरेर राको बाल्ने कार्यक्रमले त दुनियाँको अगाडि छ्याङ छ्याङदी त बनाइदियो नि। अब जनता त बुझ्ला नि त, देख्ला, बुझ्ला, जान्ला कुन चाहिँ पार्टीलाई मत दिनुपर्ने रहेछ, कुन चाहिँ पार्टीले वास्तवमा जनताको काम गर्न चाहेको रहेछ, कुन चाहिँ पार्टीका नेताहरू सबैभन्दा बढी अझै लुट्न र मिलेर दोहन गर्न, जनताको राजस्वलाई दोहन गर्न र अपचलन गर्न चाहिँ तयार रहेछ भन्ने कुरा त अब जनतालाई हामीले यो बिचमा काम पनि गऱ्यौँ, ठुल्ठुला चाहिँ भ्रष्टाचारीहरूलाई ठेगान पनि लगायौँ। राजस्व देशमा चाहिँ तपाईँको आर्थिक क्राइसिस त्यस्तो अवस्थामा आज हाम्रो चाहिँ अध्यक्ष कमरेड प्रचण्डले सबै पालिकाहरूमा, सबै सरकारमा, सबै मन्त्री मन्त्रालयमा खाजा कटौती गर्नेदेखि लिएर भ्रष्टाचारीलाई लगेर कारवाही गर्नेदेखि लिएर सबै खालको गरेर आज एउटा खालको कोष जब एउटा लाइनमा लिने कुरा, लयमा लाने कुरा, अर्थतन्त्रलाई, नेपालको अर्थतन्त्रलाई लयमा लैजाने कुराले पनि अब पैसा जम्मा भयो, अब त्यो ढुकुटीमा दोहन गर्न जानुपर्छ भन्ने कुरा एकातिरबाट आएकै थियो। त्यहाँ कहाँबाट मिलीभगत गरेर चाहिँ यो सरकारलाई खुस्काइदिने अनि आफू गएर फेरि पहिला जस्तै दुलो पार्ने, आखिर दुला पार्न जानेकाहरूले त दुलै पार्ने त रहेछ होइन। त्यसलाई अपचलन गर्नलाई चाहिँ कतापट्टिबाट चाहिँ त्यो पैसालाई अपचलन गर्न जाने भन्ने उनीहरूको खेती थियो। त्यो खेतीमा काहीँ न काहीँ अहिले स्वार्थ मिलेकाहरू अनि फेरि डराएकाहरू, फेरि सँगसँगै हिजो मिलेर खाएकाहरू नै आज पनि डर त तिनीहरूलाई छ नि त। तिनीहरूकै नेताहरू आज जेल जानै पर्छ, ढिलो चाँडो जानै पर्छ होला। हामीले नगरौँला, हाम्रोभन्दा पछाडिको पुस्ताले पनि यिनलाई बाँकी त राख्दैनन्।
त्यो त मैले ठ्याक्कै यहीँनिर जोड्न चाहन्छु मैले चाहिँ होइन। अब नेपाली काङ्ग्रेस र एमालेका शक्तिशाली नेताहरूलाई तपाईँहरूले जेल हाल्दै हुनुहुन्थ्यो रे, प्रधानमन्त्री प्रचण्ड, गृहमन्त्री रवि लामिछाने लगायतको यो प्लानिङ थियो भन्ने पनि छ नि।
हजुर हजुर। अब हामीले नगरे कसले गर्ने त? कसै न कसैले त आँट गर्नुपर्छ होला नि त। त्यस कारणले प्रचण्ड आँट गर्ने मान्छे आँटी साहसी मान्छे हो, उनले आँट गर्ने कुरा थियो। रविको चाहिँ अब उनी पनि के अरे परीक्षामा थिए, उनी कतिको जनतालाई काम गर्न आएको हो कि होइन भन्ने कुरामा जनताले आज पनि पर्खेर हेर गरिरहेका छन्। रविले पनि त्यो खालको अगाडि बढ्ने, गो अहेड गर्ने खालको कुराहरू सङ्केत बाहिर आएपछि आखिरी काले काले मिलेर चाहिँ एक ठाउँ गएर अब फरक खालको ध्रुवीकरण भएको छ, अहिले हुन खोजेको देखिया छु।
अब के हुन्छ?
अब के हुँदैन, बाँकी उनीहरूले केही समय अब त्यस्तो भयो भने सरकार उनीहरूको बन्छ। आखिर यिनीहरू दुईटा चाहिँ स्वार्थी फरक फरक स्वार्थमा जन्मेका वर्षौँ पुराना पार्टीहरू जो जनताबाट चाहिँ दिक्कत भएका 52 सालभन्दा अगाडिका फेलियर भएका पार्टी, जो काङ्ग्रेस एमाले 2052 सालभन्दा अगाडि नै फेलियर भएर जनताबाट चाहिँ वाक्क दिक्क भएर चाहिँ जनताको 10 वर्षीय जनयुद्धको पेरिफेरीमा जनताको चाहिँ अलिकति चाहना इच्छा शक्ति बढाएर मनोबल बढाएर यो देश फेरि गिर्दैन, फेरि सिद्धिँदैन, बर्बाद भएको छैन, पछाडि पुस्ताले फेरि बनाउन सम्भव छ, यो देशमा विकास निर्माण शान्ति समृद्धि सबै खालका सुशासन दिनलाई सम्भव छ भन्ने खालको कुरा 10 वर्षीय जनयुद्ध हुँदै 62-63सम्म आइपुग्दा यिनले मिलेर फेरि पनि चाहिँ तपाईँको सहकार सरकारमा सहकार्य गर्दै यहाँसम्म आए। जनताको चाहिँ ठुलो सङ्गठन विभिन्न खालको लोभन प्रलोभनमा पारेर एनजिओ आइएनजिओ विभिन्न खालका चलाएर चाहिँ गएका कार्यपालिका न्यायपालिका र व्यवस्थापिकामा सबैभन्दा बढी कर्मचारीमा आफ्ना उनीहरूका कार्यकर्ताहरू भर्ती गराएर गलत कुराहरूलाई चाहिँ आफ्नो पार्टीले चलाएका कुराहरूलाई गलत नीतिहरूलाई कार्यान्वयन गर्ने दिशामा उनीहरू थिए, आज पनि छन् र भोलिका दिनमा उनीहरूले हद्द होला अब चाहिँ केही समय हामी हेर्न पाउँछौँ। किन यो खालको एउटा गठबन्धनको संस्कृतिमा अब सबैसँग सबै मिले, माओवादीले त काङ्ग्रेससँग मिल्यो, काङ्ग्रेस माओवादीले एमालेसँग मिल्यो, किन मिल्यो? यिनीहरूको जस्तो खानालाई नेताहरूलाई बचाउनलाई त मिलेन। आफ्नो भ्रष्टाचारमा भएका मान्छेलाई त गएर सरकारमा हुँदा प्रचण्ड सरकारमा प्रधानमन्त्री हुँदै गर्दा कृष्णबहादुर महरालाई त जोगाएर छुन्नु हुँदैन त भन्नु भएन उहाँले। जसरी चाहिँ तपाईँको विभिन्न खालका पात्रहरू चाहिँ थुनेर चाहिँ थुन्नु हुँदैन भनेर नाराबाजी गर्दै गर्दा हामीले त त्यसो त भनेनौँ। हामीसँग दिपेश पुन जो चाहिँ उपराष्ट्रपतिका छोरा, हामीले चाहेको भए प्रचण्डले चाहेको भए जाँदैन थियो होला नि त जेल। अरू थुप्रै राजकुमारहरू चाहिँ बाहिर नाचेर हिँड्न, त्यही सुन तस्करीमा लागेका अरू राजकुमारहरू आज बाहिर नाचेर तस्करी गर्न, अझ थप तस्करी, थपमाथि थप तस्करी गरेर चाहिँ तपाईँको दुनु सोझ्याएर बस्दै गर्दा हामीले त हाम्रा नेताहरूलाई त लर चाहिँ भित्र छानबिन गरेर तिमीहरू चाहिँ सधैँ भए बाहिर आऊ, छानबिन गरेर आऊ, गलत भएको गरेको भए आफ्नो सजाय भागीदारी गर भनेर हामीले भन्दै गर्दा हामीले कहिले पनि हामी गठबन्धन संस्कृतिमा आफ्ना नेता बचाउनलाई, आफ्नो दुनु सोझ्याउनलाई, हामी भ्रष्टाचार गरेर आफ्नो पैसा जनताको राजस्वलाई अपचलन गर्नलाई हामी कहिले पनि मिलेनौँ। किन मिल्यौँ? संविधान बनाउनको लागि मिल्यौँ। किन मिल्यौँ? सुशासन दिनको लागि मिल्यौँ। किन मिल्यौँ? सामाजिक न्याय दिनको लागि मिल्यौँ। किन मिल्यौँ? सुशासनको समृद्धिको जनतालाई प्रत्याभूत दिनको लागि मिल्यौँ। र हामीसँग जनताले पर्याप्त रूपमा एक मनाको सरकार बनाउन नदिँदै गर्दा यिनीहरूसँग मिलेर भए पनि जनताका मुद्दाहरूलाई जनता समक्ष डेलिभरी दिन सकिन्छ कि भनेर हामीले मिलेको। तर यिनीहरू कसरी मिल्दैछन् भन्ने कुरा त आखिरी केसको एउटा फाइल खोल्दै गर्दा अब थुन्छ अरे हाम्रा ठुला नेता, होइन, नाम चलेका नेता जेल जान पर्छ अरे, त्यसलाई जोगाउनलाई अदालतमा गएर चाहिँ के अरे चाहिँ अदालतका न्यायाधीश चेन्ज गर्नुपर्छ, प्रहरी प्रशासनका सिआइबीका नेतृत्वलाई चेन्ज गर्नुपर्छ, सत्ता कायापलट गर्नुपर्छ। यो हामीले लुटेको लुटको स्वर्ग चाहिँ अब बचाइराख्नुपर्छ, सत्तामा गएर लुटको स्वर्गलाई बचाइराख्नुपर्छ भन्ने मकसदका साथ आज तपाईँको दुईटा पार्टीको स्वार्थ मिलेर उनीहरू आज एकातिर चाहिँ सरकारतिर जाने र जसले चाहिँ यी भ्रष्टाचारीहरूलाई साइड लाउने, कारवाही गर्ने, अपराधीहरूलाई अपराधकरण गरेको उसमा चाहिँ अपराधीहरूलाई कारवाही गरेर चाहिँ कठघरामा उभ्याउँदै गर्दा उभ्याउन खोज्ने मान्छेलाई बाहिरपट्टि पार्ने, जसै एउटा त्यसलाई चाहिँ जोगाउनु पर्छ भन्ने मान्छे सत्तामा पुगेर यो अर्को खालको मञ्चन गरेका कुरा नेपाली जनतालाई राम्रोसँग नजिकबाट निहाल्न अनुरोध गर्दछु म।
एउटा अर्को सम्भावना पनि सुनिन्छ, संवैधानिक प्रक्रियाहरू आफ्नो ठाउँमा होला, फेरि पनि प्रचण्डले अर्को खेल्ने ठाउँ छ अझै पनि।
हजुर
काङ्ग्रेसलाई चाहिँ प्रधानमन्त्री बनाएर माओवादी राजसभाको समर्थनमा चाहिँ फेरि सबैभन्दा ठुलो दल चाहिँ प्रधानमन्त्री बन्ने त्यो हल्ला पनि छ नि, त्यो खेलमा लाग्नुहुन्छ यहाँहरू?
हजुर, म त लाग्छु मेरो सल्लाह सुझाव छ, हामीले यति धेरै राम्रो काम गर्दा गर्दै यी फरक फरक स्वार्थ भएका मान्छेहरूले हामीलाई त हिजोको एक वर्ष पनि सजिलो ढङ्गले काम गर्न दिएका होइनन्। जसरी चाहिँ तपाईँको प्रतिपक्षी दलमा हुँदाखेरि अनाहकमा कहिले कता दुःख दिने, कहिले कता संसद चल्न नदिने, कहिले भद्रगोल बनाउने, अघिल्लो बजेट बल्ल बल्ल पास भयो, अहिलेको बजेटमा पनि अलिकति जनताका मुद्दा ल्याएर के हालेका थिए। सबभन्दा ठुलो यिनलाई त लागेको त अब माओवादी मय बन्यो होइन, फेरि पनि बजेट माओवादीको बनायो, अब अर्कैको खालको बन्नु पर्थ्यो, माओवादीको जस्तो बन्यो, जनताको काम गर्ने कुरा बन्यो भन्ने कुरामा नि यिनलाई भित्रपट्टि काहीँ न काहीँ एक खालको गाह्रो भइसकेको थियो होइन। अब त्यस्तो खालको धारा प्रवाहमा कानुन अब हामीलाई त यिनलाई त लाग्नुपर्ने थियो, नेपालमा यिनीहरूको सत्ता थिए, यिनीहरू प्रधानमन्त्री थिए भने त त्यो प्रधानमन्त्री प्रचण्डले चारचोटि विश्वासको मत लिनै पर्दैन थियो, उनीहरू सहज ढङ्गले अवतरण गर्थे। फरक फरक विचार, फरक राजनीति, फरक आन्दोलनबाट आएको पात्र हुनुको नाताले चार चारचोटि संसदमा विश्वासको मत लिन लगाए, त्यो पनि आफैमा कष्टकर थियो होइन। धम्क्याइ धम्क्याइ तैँले हामीले भनेको काम गर्छस् कि तँलाई विश्वासको मत दिउँ कि नदिउँ, हामीले भने मान्ने भए दिन्छौँ नत्र दिन्नौँ भन्दै भन्दै यस्ता भाषा प्रयोग गर्दै पनि आए, डटेरै आएको, सामनै गरेर आएको हो। अब वास्तवमा उनीहरूलाई हेरौँ न त एकचोटि, दिनुहोस् एकचोटि, किन यो बेकारको छनले छ हाम्रो 2 वर्षसम्म नपुगिकन साँच्चै भन्यो भने अहिले बनाएको हाम्रो चाहिँ सुधारिएको संसदीय व्यवस्थाको संसदीय ऐनलाई प्रयोग गर्ने हो भने 2 वर्ष यतापट्टि कुनै पनि राजनीतिक दलले अविश्वासको प्रस्ताव लान पाइँदैन। राजीनामा नदिए पनि हुन्छ प्रचण्डले, किन दिने? पेलेर लिएर जाने जो जोसँग हुन्छ एक्लै चाहिँ आफ्नो ढङ्गले आफ्नो सरकारको चाहिँ दिए दिन्छन्, नदिए दिँदैन, समर्थनमा आउने जतिलाई लिएर जाँदा पनि हुन्छ। तर हामीलाई यो गनाउने फोहोरी खेलमा खेलेर बस्नु छैन हामीलाई।
अब सहजै रूपमा एमाले काङ्ग्रेसलाई चाहिँ सत्ता हस्तान्तरण गर्नुहुन्छ तपाईँहरू?
अब के हुन्छ, अरू बाँकी राजनीतिक दलहरू पनि त होला नि त, उनको पनि त भूमिका होला।
राजसभा, राष्ट्रिय स्वतन्त्र पार्टी।
यसलाई राष्ट्रिय स्वतन्त्र पार्टीको भूमिका के रहन्छ, ऊ के गर्न आएको हो? वास्तवमै जनताको चाहिँ डेलिभरी सत्तामा बसेर मात्रै दिन सकिँदो रहेछ। त्यस कारणले सरकारलाई चाहिँ हामीले सदुपयोग गरेर जानुपर्छ यो 2-3 वर्षको फेरिमा भन्ने उसको छ कि अथवा होइन, यस्तै टालटुले तरिकाले आएको हो, अब टालटुल गर्नुपर्ने रहेछ, हामी यहीँ बसेर टालटुल चाहिँ गर्नुपर्ने रहेछ। उनीहरूको जस्तो लाइनमा हो कि हामीहरूको लाइनमा कता लाइन, आखिर त ध्रुवीकरण त भएकै छ। क्रान्तिकारी लाइन र तपाईँको गएर चाहिँ प्रतिक्रान्तिकारी लाइन जस्तो दुईवटा ध्रुवीकरण त नेपालमा हिजोदेखि नै मुख मुख क्रान्ति, घाँटी घाँटी प्रतिक्रान्ति त आएकै हो। अहिले पनि प्रतिक्रान्ति पटक पटकको मोडालिटीमा यो क्रान्ति गरेर जाने, छलाङ गरेर जाने, सानै भए पनि जनताका मुद्दा धेरै काम गर्ने कुरामा जनतालाई यही अधिकार बढी भयो भन्नेहरूले अब अरू थुप्रै कामहरू कानुन कार्यान्वयन गरेर गयो भने अझ थप अधिकार जनताले पाउँछन् भन्ने ईर्ष्या गर्ने, डाहा गर्ने जो राजनीतिक दलहरू छन् तिनको तुलनामा अरू केही थप राजनीतिक दलहरूको भूमिका के रहन्छ, त्यसमा हामीले कसरी लिडिङ गर्ने भन्ने कुराको आधार बन्छ।
त्यो त यो एउटा अवसर पनि होइन र, नेपालको सबभन्दा ठुलो राजनीतिक दलहरू मिलेर चाहिँ एउटा शक्तिशाली सरकार गठन भएर जनताको काम गर्नु भनेको त राम्रो कुरा पनि होइन र यो।
हजुर ठिक छ, हामी स्वागत गर्न चाहन्छौँ, हेर्न हामी प्रतीक्षा बसेर बाहिर प्रमुख प्रतिपक्षी दलको भूमिका गरेर हामी हेर्न चाहन्छौँ कि उनीहरू यो देशको चाहिँ बाँकी रहेको संविधान बनाउन आएका हुन् कि ऐन कानुन बनाउन आएका हुन् कि यो देशका बाँकी रहेका फाइलहरू खोल्न आएका हुन् कि होइन। शेरबहादुर देउवाले आफ्नै नाममा जोडिएका चाहिँ कतिपय कुराहरू, आरजु राणासँग जोडिएका कुराहरू त्यही सरकारमा बसेर पुरा गरिदिउन् न। हामीलाई किन चाहिएको छ सरकार? हामीले हाम्रो नेतृत्वमा किन हामीले बाध्य भएर प्रचण्डले घोक्रे ठ्याक लाएर थुनु किन भन्ने, उनीहरूका गल्ती गरेका पात्रहरूलाई सबै उनीहरूले लिएर गएर थुनुन् न। उनीहरू पनि भ्रष्टाचार विरोधी हुन् है। सामाजिक सुशासन र सामाजिक न्याय सुशासन र समृद्धिको लाइनमा काङ्ग्रेस पनि छ, एमाले पनि छ, रासोपा पनि छ, अर्को पनि छ भन्ने कुराको लाइन लिएर त आखिर हामीले सुरुवात गरे हो। त्यो आगो हामीले बालेका छौँ, भ्रष्टाचारको आगो। दाउरा जसले थपे पनि हुन्छ, काङ्ग्रेसले थपे पनि थप, एमाले थपे पनि थप, राष्ट्रिय स्वतन्त्र पार्टीले थपे पनि थप, लैजाऊ। आखिरी यही नगरिकन हुँदैन। जनतालाई यदि काम गरेको विश्वास दिने हो भने नारायण काजी श्रेष्ठ र प्रचण्ड प्रधानमन्त्रीले निर्देशनमा नारायण काजी श्रेष्ठले गरेका एक्सनहरू अर्को गृहमन्त्री आएर पुरा गरेर त्योभन्दा बढी काम नगरेसम्म अब जनताले पत्याउनेवाला छैनन्। तिम्रा ती नाटक हुन्, सबै कुराहरू फाइल चेन्ज गर्ने र फाइल खोल्न सकेनौ, तिमीले क्रान्तिकारी बाटो लिएनौ भने हामी जतिको क्रान्तिकारी, हामी जतिको जनतालाई काम गर्ने मान्छे कोही पनि होइनन् भन्ने कुरा त सामान्य जनताले पनि थाहा पाउँछ।
साथ दिनुहुन्छ सरकारले राम्रो काम गर्यो भने अब बढ्नेवाला।
ठिक छ, हामी त भनेको छौँ त, हाम्रो जति पनि हामीले चाहिँ संविधान बनाउन हामीले बल गऱ्यौँ, हाम्रो रगत बगेको छ होइन, हामीले चाहिँ अङ्गभङ्ग भएका छौँ, हाम्रा बेपत्ता घाइते छन्। आज चाहिँ तपाईँको शान्ति प्रक्रियाको अन्तिम पाटो चाहिँ तपाईँको बेपत्ता छानबिन आयोगहरू टुङ्गिन बाँकी छ, कानुन प्रक्रिया पुरा गर्न बाँकी छ। हामी त्यही पुरा गर्नलाई यिनीहरूसँग लालाई म्याउ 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 गरेर पास हुन्छ कि सहमतिबाट टुङ्गिन्छ कि टुङ्गिन्छ कि भनेर हामीले धेरै आशा गऱ्यौँ। तर टुङ्ग्याउने कुरा नगर्दा नगर्दै उनीहरू बसेर टुङ्ग्याउ न त। नेपाली काङ्ग्रेस यो देशको चाहिँ गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा शान्ति सम्झौता भएको हो होइन। सुशील कोइरालाले संविधान घोषणा गर्दाखेरि सुशील कोइरालाको नेतृत्वमा संविधान घोषणा भएको छ। यो कुरालाई त कार्यान्वयन गरेर जानलाई त अब बनेका ऐन कानुनहरू बनाउनु पनि पर्ने होला, सामाजिक न्याय गर्न अगाडि बढाउनु पर्ने होला, सुशासन दिनुपर्ने होला, समृद्धिमा त्यत्तिकै गफका भएर त गइँदैन होला, योजना चाहिन्छ होला, कार्यान्वयन चाहिन्छ होला। तपाईँको कार्यक्रम, नीति कार्यक्रम, योजना, भिजनहरूलाई कार्यान्वयन गर्ने कुराहरूमा यदि उहाँहरूले गर्नुहुन्छ भने हाम्रो त ठेक्का भने त छैन त। नेकपा माओवादी केन्द्र मात्रै त्यस्तो मसिया हो जसले मात्रै परिवर्तन सम्भव छ, अरूले गर्न सक्दैन हामीले भनेको छ। गर, सबैले गर, तर गर्न चाहिँ पर्यो नि त। गर्ने कि नगर्ने? नगरे आफै सिद्धिने हो। काङ्ग्रेसले अबको युवा, अबको जनतालाई काङ्ग्रेसले चाहिँ अब साँच्चै माओवादीले अस्ति भर्खर आफ्नै सरकारमा, उसैको भनौँ न, काङ्ग्रेसको पनि सरकारमा हामी थियौँ नि त, अघिल्लो सरकारमा टोपबहादुर रायमाझी र बालकृष्ण खाँड समेतलाई लगेर थुन्ने बेलासम्म गरेको लाइनलाई अझ अझ ढङ्गले चाहिँ अझ बढी बढी ढङ्गले चाहिँ अगाडि बढाउने कुरामा उसले अगाडि जान्छ भने कि हामी नै चाहिँ प्रधानमन्त्री हुनुपर्छ भन्ने छ र? यिनले नगरेर हामी प्रधानमन्त्री भएको हो, हुनु पर्यो हो।
ठिक छ, अब माओवादी र रासोपा त्यसको तेस्रो र चौथो शक्तिको आगामी कार्यदिशा कस्तो हुन्छ छोटकरीमा?
हजुर हजुर। अब हामी पनि परिवर्तनको लागि त हामी त लगानी गरेका पात्र, उहाँहरू पनि त्यही परिवर्तनको जगमा कानुन मान्छु, गणतन्त्र मान्छु, धर्मनिरपेक्षता मान्छु, समावेशी समानुपातिक सबै कुराहरू अहिलेको व्यवस्था ऐन कानुन नियम मान्छु भनेर आइसकेको पार्टीले उहाँहरूको कार्यदिशा यदि साँच्चै ढङ्गको सामाजिक न्याय र सुशासन समृद्धिलाई चाहिँ साँच्चै ढङ्गले चाहिँ जनताले देखिने गरेर दिने हो उहाँहरूको भने सहकार्य गर्नुपर्छ।
माओवादी र रासोपाको सहकार्य हुन्छ।
हो, सहकार्य हुनुपर्छ। यदि साँच्चै गर्न आएको हो भने होइन, टाकटुले तरिकाले गरौँ, गरे नि ठिकै छ, नगरे नि ठिकै छ, आइहाल्यो। जनताले चाहिँ 6 महिनामा चान्चुनमा अब ठुलै पार्टी बनाइदिइहाले, 20 सिट चान्चुन जनताको हातबाट हाम्रो हातमा हामीले जित्न सफल भइहाल्यौँ, राजनीति गर्न पाइहाल्यौँ। अर्कोचोटि के भन्ने कुरा छ कि अथवा योभन्दा अझ राम्रो बनाएर जानुपर्छ, मसिनो तरिकाले जानुपर्छ, छलफल गरेर जानुपर्छ, जनताको भावना र मनोभावनालाई मनोविज्ञानलाई कहीँ पनि डाइभर्ट हुन दिनु हुँदैन भन्ने खालको मनोविज्ञान उसको के छ भन्ने कुरामा भर पर्छ धेरै कुरा। माओवादी कहिले पनि सकिँदैन, किनभने मार्क्सवाद, लेनिनवाद, माओवाद, प्रचण्ड पथको विचार
तपाईँलाई थाहा छ 82 सम्म माओवादी सकिन्छ भनेर चाहिँ विश्लेषकहरूले भनिसकेका छन्।
यिनले त उहिले भनेका, यिनले लगानी गरेको आधारले त हो भने त हामी त जिरो उहिल्यै हुनुपर्थ्यो। यिनको लाइन 70मै सिद्ध्याउने थियो, यिनको लाइन जनयुद्धमै सिद्ध्याउने थियो, मारेर सिद्ध्याउने थियो, सकेनन् गई। यिनका त आखिरी ती पुरेत कर्मकाण्डी पण्डितहरू त यस्तै खालका मिडियामा बसेर त फलाक्न त 20 वर्षदेखि अनवरत फलाक्दै फलाक्दै होइन, जनयुद्ध सफल हुँदैन रे, जनआन्दोलन सफल हुँदैन रे, राजतन्त्र अन्त्य हुँदैन रे, गणतन्त्र आउँदैन रे, संविधान सभा बन्दै बन्दैन रे, पहिलो संविधान सभा मर्यो, दोस्रो संविधान सभा चुनावै हुँदैन रे, दोस्रोचोटि संविधान सभा घोषणै हुँदैन रे, अब बल्ल बल्ल संविधान बन्यो तपाईँको चाहिँ त्यसलाई कार्यान्वयनमै जाँदैन रे, होइन, तीन तहको सरकारको चुनावै हुँदैन रे, चुनाव पनि भयो, सबै गरेर आज चाहिँ तपाईँको जाहिर खाएर सुट प्यान्ट लाएर वडा सदस्यदेखि वडा अध्यक्ष, मेयर, सांसद, मन्त्री, राष्ट्रपति, उपराष्ट्रपति सबै खालका यही व्यवस्थाले सिर्जित गरेका प्रशासन होइन, तपाईँको कर्मचारी प्रशासनदेखि लिएर बढुवा हुने कुराहरू कतिले खायो होलान्, बढुवा आफ्ना ठाउँ रहे, यही व्यवस्थामा टेकेर बढुवा खाएर आज पनि हिजोका चाहिँ सामान्य सुब्बाहरू आज अधिकृत लेभल बनेर वडामा चाहिँ तपाईँको जान पाएका छन्। नेपाली जनतालाई मनोविज्ञानमा हामी योजनाले सिद्धिँदैनौँ, कार्यक्रमले सिद्धिँदैनौँ, भिजनले सिद्धिँदैनौँ। यो देशको जाति, क्षेत्र, वर्ग, लिङ्गको उत्पीडनको अन्त्य गर्ने मुद्दा नेकपा माओवादी केन्द्रमा छ। आज देशमा जे जे भने पनि जसले बीपीले उठान गरिदिएको थियो भने पनि मदन भण्डारीले उठान गरिदिएको थियो भने नि बाटामा लडेर सडक छाप बनाइदिएको मुद्दा हामीले लडेर, मरेर, घाइते भएर, अपाङ्ग भएर, बेपत्ता हुन लागेर सबै खालको चाहिँ साम दाम दण्डभेद राज्यसँग लडेर बल प्रयोगको सिद्धान्तबाटै हामीले खोसेर ल्याएर आज यिनकालाई चाहिँ तपाईँको यिनका उसमा चाहिँ पोल्टामा हालिदिएका छौँ। आज मैले अहिले भने तपाईँको कर्मचारी प्रशासनले त्यही व्यवस्थाको नाममा बढुवा बढोत्तरी भएर चाहिँ खान पाएकै छन् होइन। अब तपाईँ वडा सदस्यदेखि वडा अध्यक्ष, मेयर हुँदै तपाईँको महिला, दलित, जनजाति सबैको चाहिँ समानुपातिक तरिकाले चाहिँ आज सबै सुविधा लिन पाएकै छन्। अनि हामी सबैभन्दा बढी विचार लिड, अब देश, यो देशको लिड गर्ने हामी, अनि हामी नै सिद्धिनुपर्ने, कसैले एउटा किताब बोकेको भरमा ऊ चाहिँ हाई हाई भइरहनु पर्ने होइन। साँच्चै भन्ने हो भने नेकपा एमालेका नेता महासचिव सम्माननीय हुनुहुन्छ, भित्र जानुभयो, उहाँले एउटा किताब लेख्नुभयो जनताको बहुदलीय जनवाद, त्योभन्दा बाँकी उहाँले के गर्नुभयो होइन? घाँस बाँस कपास, शिक्षा, स्वास्थ्य, रोजगारी होइन, तपाईँको चाहिँ नीति तथा कार्यक्रम, संविधान चेन्ज गर्ने कुरामा त्योभन्दा बढी बाँकी त बाटोमा उहाँले बनाइदिएको कुरा त हामीले कार्यान्वयन गराएको हो, हामी दावाका साथ भन्न सक्छौँ भने। अब त्यो लडाइँ लडेर ल्याउने पार्टी चाहिँ सिद्धिने, अनि अरू केही नभएका बुख्याचाहरू जोसँग नीति छैन, जोसँग कार्यक्रम छैन, जोसँग योजना छैन, जोसँग भिजन छैन, जोसँग परम्परावादी रूपमा जनताको चाहिँ र यदि साँच्चै थियो भने आजका मेयरहरू कहाँ छन् त नि? त्यसो भए आजका मेयरहरूले शिक्षामा किन कार्यान्वयन नगरे, स्वास्थ्यमा किन कार्यान्वयन नगरे? जनताले गाउँ गाउँमा दुःख पाएको छ, गाउँ गाउँमा नगर हस्पिटल बनाइदिएछ, आज के गरे यिनले जनताको लागि, के निर्णय गरे नगरसभाबाट होइन? उनीहरूलाई त के लागेको छ भने पुरानो प्रधान पञ्चले जसरी प्रधान पञ्चले चाहिँ कार्य सञ्चालन गरेर आएको थिए, गाविस अध्यक्षहरूले हिजोका पुराना परम्परावादीहरूले हिजो गाविस अध्यक्षले, पुरानो गाविस अध्यक्षले जसरी चाहिँ तपाईँको चाहिँ जी हजुरीका रूपमा काम गरेका थिए, आज त्यही तरिकाले चाहिँ भन्दा बाँकी आज कहीँ जान आँटेका छन्, आँट गरेका छन्, हिम्मत गरेका छन्, रिक्स मोलेका छन् यिनले छैन। त्यस कारणले उनीहरू चाहिँ बल्ल बढ्ता हाई हाई हुनुपर्ने अनि हामी सिद्धिनुपर्ने भन्ने यो कतै पनि होइन। भ्रष्टाचारलाई कारवाही गर्नुपर्ने हामी चाहिँदो रहेछ। यिनलाई फेरि पनि आफ्नो के सङ्कट छ भने काङ्ग्रेस मिलाइदिन हामी माओवादी परेको छ, चाहिएको छ, एमाले मिलाइदिन हामी माओवादी चाहिएको छ, रासोपा मिलाइदिन हामी चाहिएको छ, रासोपाको नेता हामीले बचाइदिनु परेको छ, काङ्ग्रेसका नेता हामीले चाहिँ म हुन्छ ल हुन्छ नि त भनेर आँखा चिम्लिदिनु परेको छ। बाध्यता भएर चाहिँ तपाईँको चाहिँ कारवाही गरेर लिएर जाउँ भने केही कुराहरू चाहिँ कानुनी सौदाबाजी गर्नको लागि पनि केही कुराहरू उठाउँदै, केही कुरा देखाउँदै, केही कुरा मिलाउँदै, केही कुरा थन्क्यो लाउँदै अगाडि बढ्नुपर्ने अवस्थामा अनि उनीहरू चाहिँ असाध्यै राम्रा गाईका दुधले नुहाएका अनि हामी चाहिँ सिद्धिनुपर्ने यो मनोविज्ञान हो। यो गलत मनोविज्ञान नेपाली जनताले चिर्नुपर्छ। तपाईँको हिजोको दलितले, जनजातिले, आदिवासीले, महिलाले, मधेसीले, हिमालीले, पहाडीले, तराईले सबैले राम्रोसँग अध्ययन गरेर आफ्नो वास्तविक न्याय दिने, यो देशको चाहिँ जनतालाई अधिकार प्रत्यायोजन गर्ने, सत्ताबाट वीरेन्द्र एकात्मक राज्य व्यवस्थाबाट खोसेर अधिकार खोसेर जनतालाई प्रत्यायोजन गर्ने सबैभन्दा ठुलो र यो गौरव गर्ने योगदान गर्ने पार्टीको नाममा नेकपा माओवादीको पार्टी भएको कारणले गर्दाखेरि ऊ सिद्धिनुपर्छ, ऊ सिद्धिन्छ भनेर यी महामहिम जो जो छन् माथिका बौद्धिक जगतका चाहिँ यो देश सिद्ध्याउने बौद्धिकहरू छन्, ती बौद्धिकहरूको कारणले गर्दा यो देश सिद्धिएको हो, हाम्रो कारणले होइन। हामीलाई जति पनि आरोप लगाउने कुरा मिथ्या हुन्, ती आरोपहरू म सबै कुरा खारेज गर्न चाहन्छु। सिद्धिन्न यो 20औं वर्ष 50औं वर्ष हामीभन्दा पछाडिको पुस्ताले पनि चियानबाट खोतलेर लैजान्छ यो पार्टीलाई।
ल, महत्त्वपूर्ण समय र जानकारीलाई यसलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। सबै मिडियाकर्मी साथीहरू मार्फत सुनिदिनु हुने बाबा आमा दाजुभाइ दिदीबहिनीहरूमा सबैमा म न्यानो नमस्कार अभिवादन गर्न चाहन्छु। धन्यवाद।